2-4 दिन अगाडि कमल थापाले राजाको दर्शन भेट पनि पाइसक्नु भएको छ। चाइना चाहिँ भोलि इन्डियाका बोर्डरमा आइपुग्छ। आज नेपाल छैन, नेपालको भूगोल मात्र छ। जुन एउटा देशभित्र हुनुपर्ने जुन कम्पोनेन्टहरू हुन्, संवैधानिक निकायहरू हुन्, जनताको जुन एउटा अमन चयन कायम गरेर एउटा लोकतान्त्रिक र एउटा समतामूलक समाजको जुन परिकल्पना हो त्यो नै आज धराशायी भएर गएको छ। कुनै पनि बेलामा जे पनि हुन सक्दछ। प्रचण्डहरू र देउबाहरूले जुन किसिमका यी अभिव्यक्तिहरू दिइराखेका छन्, यसबाटै पनि हामी प्रश्न किन बुझ्नु पर्दछ भने काहीँ पनि क्रिया नभई प्रतिक्रिया हुँदैन। धेरै कुरो बिग्रिसकेका छ र कुनै पनि बेलामा यो राजनैतिक सङ्कट जुन चुलिएर गइराखेको छ यसले एउटा बाटो लिने अवस्था आज आइराखेको छ। र गणतान्त्रिक व्यवस्था जो विदेशीद्वारा आयातित प्रचण्डलाई विदेशीले गर्व बोकाएर ल्याएर यहाँ बच्चा, गणतन्त्रको बच्चा जन्माइएको हो र त्यसको नरान गर्ने काम नेपाली काङ्ग्रेस, एमालेहरू यिनीहरूले गरेका हुन्, जो एउटा देश र माटो सुहाउँदो व्यवस्था थिएन। हामी भन्छौँ संवैधानिक निकायहरू खत्तम भए, अर्को चिज खत्तम भयो चारतिर, किनभनेदेखि व्यवस्था नै खराब भएपछि त्यसभित्रका सारा तत्त्वहरू, सारा कम्पोनेन्टहरू खराब भएर जान्दछन्। र अब मुलुकको जुन अवस्था आज सिर्जना भइराखेको छ, जनताहरू हार्दिक दिक्क भइसकेका छन् र मुलुकले एउटा गार्जेन खोजिराखेको अवस्था छ। र त्यो गार्जेनको रूपमा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई स्थापित गर्नुपर्दछ भन्ने कुरा आज जनमानसबाटै मेचीदेखि महाकालीसम्मका जनताहरू आज उठिराखेको अवस्था छ। र जब यसले एउटा आन्दोलनको आकार लिन्छ त्यस बेला गएपछि यो गणतान्त्रिक व्यवस्था र यसका हर्ताकर्ताहरू जो हुन् यिनीहरू पनि मासिएर जान्छन्। इतिहासले जुनसुकै देशमा पनि हेर्नुहोस्, इतिहासले जब गल्ती भइराखेको हुन्छ र जनताहरू त्यसको विरुद्धमा चाहिँ निस्किन्छन्, त्यस पछाडि त्यो व्यवस्था पनि समाप्त भएको छ र त्यसका पात्रहरू, त्यसका नेता र प्रणेताहरू सब समाप्त भएको इतिहास त जगजाहेरै छ। त्यस कारणले गर्दाखेरि मुलुक एउटा कठिन र अत्यन्त धराशायी अवस्थामा पुगिराखेको हुनाले कुनै पनि बेलामा यहाँ जे पनि हुन सक्ने स्थिति छ। र शेरबहादुर देउबा बरबराएर, प्रचण्ड र ओली बरबराएर मात्रै यहाँ केही कुराहरू हुने होइन।
परिवर्तन नजिक छ, नेपाल विस्फोटक अवस्थामा छ भनेर त सबैले भनिरहेका छन्। यसमा विशेष गरी यो परिवर्तनमा भारतले के खोजिरहेको छ र यो परिवर्तनमा भारतको मुख्य हात छ कि छैन? अब
होइन, परिवर्तनमा त नेपालका 2007 सालदेखिको चाहिँ परिवर्तनमा, त्योभन्दा अगाडि चाहिँ अङ्ग्रेजीहरूको पालादेखि नै नेपालको राजनीतिक परिवर्तनमा भारतको अहम भूमिका छ र त्यो गराइराखेको छ, खास गरी 7 सालदेखि यताका कुराहरूमा। र 2046 सालको जनआन्दोलनमा त हिजो अस्ति एउटा रको चिफ के नाम के यादव त्यस्तै के नाम गरेकोले अस्ति किताबमै लेखेको छ कि 46 सालको आन्दोलन जुन नेपालमा भयो बहुदलीय व्यवस्थाको लागि, पहिले रले चाहिँ तयार गरेर निर्णय गरेर अनि हाम्रो निर्देशनमा त्यो आन्दोलन हो भनेर गरेको हो भनेर रको चिफले चाहिँ आफ्नो किताबमा लेखिसकेको कुरा छ। भनेपछि अब गणतन्त्र ल्याउनका लागि त के के हरकत गर्यो भारतले भन्ने कुरा यो सबैलाई जगजाहेर भएकै कुरा हो र यो परिवर्तनको पछाडि छ। तर अब भारतले पूर्ववत अवस्थामा जुन किसिमले नेपाललाई हेरिराखेका छ, जुन हाम्रो चाहिँ एउटा भाइ हो, छोटे भाइ भनेर नेपाललाई जसरी जकेटेर राख्न सकिन्छ भन्ने उसले महसुस गरेका छ। अब परिस्थिति चाहिँ परिवर्तन भएर अब अगाडि बढिराखेका छ। अब छिमेकी मित्र राष्ट्र चीन पनि त्यत्तिकै एग्रेसिभली अगाडि आइराखेका छ। अमेरिकाले उहाँबाट आफ्नो एमसिसी मार्फत इन्डो पेसिफिक कमान्ड अन्तर्गत यहाँ हेरिराखेका छ र नेपाल एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट बडो सेन्सिटिभ अवस्थामा छ। भोलि यो डाइनामाइट पड्के जस्तो नेपाल पड्किदियो भनेदेखि भारतको पनि केही लाग्दैन त्यो अवस्थामा। भोलि गएर नेपालले लत्तो छाडिदियो भनेदेखि तपाईँको चाहिँ नि आतङ्ककारीहरू यहाँ लुज भइदियो भनेदेखि आतङ्ककारी यहाँभित्र छिरेर अथवा चाहिँ स्मगलर दुनियाँ किसिमका जुन गैर संवैधानिक खालका कुराहरू नेपालको भूमिबाट त्यो हुन थाल्यो भने इन्डियाले टिक्न सक्छ? एउटा कमिलाले पनि हात्तीलाई लडाइदिन्छ। अहिलेसम्म त जुन एउटा नेपालले छिमेकी राष्ट्रप्रति संयमता, जुन एउटा चाहिँ सद्भाव र पञ्चशीलको आधारमा जुन हाम्रो विदेश नीति त्यो अनुसार हामीले चाहिँ उसँग व्यवहार गरिरहेका छौँ। तर अझै हेपा र मिचा प्रवृत्ति गरेर गयो भने नेपालले स्वाट्टै छोडिदियो भनेदेखि फ्री बोर्डर छ र विकृति र विसङ्गतिहरू भारतमा छिर्यो भने उसले थाम्न सक्दैन। त्यस कारणले गर्दाखेरि भारतले यो कुरो बुझेको छ र नेपालमा कसरी एउटा सुव्यवस्था कायम गर्ने, नेपाललाई शान्ति र स्थिरतामा कसरी राख्ने, यसबारेमा पनि भारतले सोचेको हुनुपर्दछ। वर्तमान इस्टाब्लिसमेन्टले, भारतको इस्टाब्लिसमेन्टले सोचेको हुनुपर्दछ। यदि सोचेन भने ऊमाथि ठुलो धोका हुन्छ। भोलि इन्डियाले अलिकति केही भयो भनेदेखि चाइना चाहिँ भोलि इन्डियाको बोर्डरमा आइपुग्छ, नेपालको बोर्डरमा। त्यसमा के गर्ने? त्यो अवस्था चाहिँ एकदम जटिल हुँदै गइराखेको छ। र अब यो जुन किसिमको एउटा नेपालमा एउटा परिवर्तनका सङ्केतहरू देखिराखेका छ, यसमा यहाँको स्थायित्व ल्याउनको लागि भारतले चाहिँ सकारात्मक भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु।
तर एउटा यथार्थ चाहिँ के देखिन्छ भने नेपालको राजनीतिमा, नेपाली भूमिमा अहिले विशेष गरी चीन, भारत र अमेरिका लगायतका पश्चिमा मुलुकहरू, यी मुलुकहरूले नेपालमा एक प्रकारको चासो, इन्ट्रेस्ट राखिरहेको छ, आफू अनुकूल कसरी नेपालको राजनीतिलाई ढाल्न सकिन्छ। अब अमेरिकाको आइपिएस अन्तर्गतको रणनीति होला, आइपिएस अन्तर्गतको एमसिसी पनि छ, त्यसै गरी चाइनाको बीआरआई। यो गठबन्धनको सरकार बनिसकेपछि सबभन्दा चासोको विषय भनेको एमसिसी। प्रधानमन्त्री शेरबहादुर देउवाले बारम्बार एमसिसी नेपालको हितमा छ, एमसिसी जसरी भए पनि पास हुन्छ र त्यसमा प्रचण्ड लगायतका गठबन्धन सरकार पनि सहमति छ भनेर भनेका छन्। यो एमसिसीमा देउवाको किन यति धेरै चासो, एमसिसी पास हुन्छ भनेर उहाँले किन भनिरहनु भएको छ?
उहाँले यो पास गर्नुपर्छ भनेर जो भनिराख्नु भएको छ, यसमा हामीले कुनै आश्चर्य मान्नु पर्दैन। उहाँको भरण पोषण नै अमेरिकाद्वारा भएको छ। त्यसमा पनि उहाँहरूले अमेरिकाद्वारा कति शुभ लाभ गर्नुभएको छ, भोलि उत्तराधिकार सरकारले त्यो पनि अगाडि ल्याउला। र यो एमसिसी यदि पास गरियो भने नेपालको राजनैतिक परिवर्तनको एउटा महत्त्वपूर्ण घटना यो नै हुन्छ। आज तपाईँले देख्नु भएकै छ नि, मेचीदेखि महाकालीसम्मका, हिमालदेखि तराईसम्मका नेपालीहरू एमसिसीको विरुद्धमा जुरुक्कै उठेका छन्। तपाईँले सोसल मिडियामा पनि हेर्नुभयो भने, त्यो कमेन्टहरूमा हेर्नुभयो भने 50 जनाले कमेन्ट चाहिँ लेखेको छ भने 50 जनाले त्यहाँ विरोध गरेको म हेरिराखेको छु। भन्नाले जनताले जुन कुरो रुचाएकै छैन, जनताले जुन कुरो को विरोध गरिराखेको छ, हामी यही गर्छौँ भनेर भन्यो भनेदेखि यिनीहरूको काल चाहिँ त्यहीँबाटै निम्त्यो भनेर तपाईँले जाने हुन्छ। अनि त्यही क्षणमा अनि नेपालमा राजनीतिक परिवर्तन हुन्छ र संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र, जो हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईटा एजेन्डा हुन्, टु पिलर, अनि त्यस पछाडि इस्ट्याब्लिस हुन्छ नेपालमा।
भनेपछि एमसिसी पास भयो भने त फाइदै रहेछ त नेपालको लागि, राजनीतिक परिवर्तन चाँडो हुने रहेछ त्यसो भए।
होइन, यो एमसिसी पास भएर परिवर्तन हो। यहाँ के हो भने एमसिसी पास गर्नु भनेको चाहिँ कस्तो कुरा हो भनेदेखि अगाडिका दैलाबाट चाहिँ नि बाघलाई खेदेर पछाडिबाट ब्वाँसो छिराए जस्तो हो। हेर्नुहोस्, त्यो ब्वाँसो छिरेपछि त्यसले आन्द्राभुँडी सबै खान्छ। यो एमसिसी भनेको कुरो त्यही हो। र जुन किसिमले यो अब पहिले नै चाहिँ पैसा खर्च गरिसकेका छन् र यिनीहरूलाई एउटा गलत किसिमले जुन किसिमले यिनीहरू फसिराखेका छन्, यो त भोलि जनताले देखाउँछन्। जनता भनेको अजेय शक्ति हो। जनताको विरुद्धमा कोही जान सक्दैन, कुनै पनि अदालतमा मुद्दा लाग्दैन, अपिल जान सक्ने ठाउँ हुँदैन जनताको विरुद्धमा। त्यस कारणले गर्दाखेरि यिनीहरूले यो चाहिँ जुन पास गर्यो भने त्यसका भोलिपल्टदेखि हेर्नुहोस् न यहाँ कुन अवस्था आउँछ।
र परिवर्तन हुन्छ र नेपाली जनताको आकांक्षा संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र त्यस पछाडि यो इस्टाब्लिस हुन्छ। आज अदालतको यत्रो विरोध हुनु बहुत दुःखको कुरा हो। म तपाईँलाई पुरानो एउटा सम्झना गराउँछु। 34-35 सालतिर म विराटनगरमा महेन्द्र कलेजमा पढ्थेँ। त्यतिखेर अखबारहरूमा हामी हेर्थ्यौँ। त्यतिखेर त पञ्चायती व्यवस्था थियो। राष्ट्रिय पञ्चायतमा 70 जिल्लाबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय पञ्चायतका सदस्य गणेश कुमार पोखरेलले राष्ट्रिय पञ्चायतको महाधिवेशनमा के अरे अधिवेशनमा बोल्दा नेपालका अदालतहरूमा न्याय नपाएर अब पोको बोकेर जानुपर्ने भयो, नभए न्याय नपाइने भयो, पोको बोकेर जानुपर्ने भयो भनेर उहाँले भन्नुभयो त्यतिखेर। र यो चाहिँ नि सर्वोच्च अदालतमाथि चाहिँ नि सम्मानित अदालतमा माथि मानहानि भयो भनेर त्यस बेलाका वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधरले एउटा मुद्दा हाले। त्यो बहुत सेन्सिटिभ भयो, बहुत ठुलो चर्चा परिचर्चा त्यस बेलामा लियो त्यो मुद्दाले। उनले पैसाको पोको पनि लिएर गएको भनेको छैन। सर्वोच्चमा न्याय पाउनको लागि अदालतमा चाहिँ पोको बोकेर जानुपर्ने भयो भनेर पछि गणेश कुमार पोखरेलको वकिलले त्यसको एनालाइसिस गर्दाखेरि, त्यो डिफेन्ड गर्दाखेरि के भन्यो भने यो पैसाको पोको बोकेर जाने भनेर भनेको होइन, त्यो भनेको भएदेखि अदालतको अवहेलना हुन्थ्यो, कन्टेम्प्ट अफ कोर्ट लगाउन पाइन्थ्यो। तर पोको लिएर जानु के को पोको त भन्दा न्याय ढिलो भयो, ढिलो हुनु पनि एउटा भ्रष्टाचार हो न्याय। त्यस कारणले गर्दाखेरि समय धेरै लाउने होला हुँदाखेरि भातको पोको बोकेर लिएर जानु पर्ने, भात पनि खाएर बस्नुपर्ने भयो चाहिँ भनेको भनेर डिपेन्ड गरेर त बडा त्यतिखेर चर्चित थियो। हेर्नुहोस्, मेरो भनाइको मतलब के हो भने एउटा अदालतको इज्जत कत्रो थियो, कत्रो जनताद्वारा सम्मान गरिन्थ्यो। जतिसुकै असन्तुष्टि भए पनि राष्ट्रिय पञ्चायतको सदस्य जस्तो मान्छेले पैसाको पोको भन्न सकेन। त्यस बेला नै उनलाई केही जरिमाना त्यस्तै के गरिएको छ अथवा कति दिनसम्म राष्ट्रिय पञ्चायतबाट निलम्बन गरिएको छ, त्यत्रो सम्मान थियो। त्यस्तै किसिमले अलिक पछि जनमत सङ्ग्रहपछि जस्तो लाग्छ डाक्टर केआई सिंह, पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहले पनि टुडीखेलको आमसभा मैले पनि सुनेको छु, त्यो आमसभामा भाषण गर्दाखेरि उहाँले सबैको गाली गर्नुभयो। सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, प्रधानमन्त्री पनि यस्तो भ्रष्टाचारी भनेर भन्नुभयो। राष्ट्रसभा स्थायी समितिका सभापति भूपाल मानसिंह कार्की थिए, कहाँको चाहिँ मालको चाहिँ सबै पैसा चाहिँ लिएर गएको, कहाँ भ्रष्टाचार गरेको, पछि मुद्दा लागेको, त्यस्तै कुराहरू उनको पनि गरे। र प्रधान न्यायाधीश नैनबहादुर खत्री थिए। र नैनबहादुर खत्री तिब्बतको कन्सुलेट जेनरल हुँदाखेरि सुनहरू बोकेर यहाँ आयो भ्रष्टाचार गरेर भनेर उनले त्यो बोलेका थिए। त्यति बोल्दा नबोल्दा कुनै एउटा अधिवक्ताले, मलाई लाग्छ निरञ्जन थापा नै जस्तो लाग्छ त्यतिखेर, कि कर्ण शमशेर राणा कसले चाहिँ नि त्यतिखेर चाहिँ नि अदालतको अपहेलना गरेको मुद्दा हालेपछि उनलाई पनिसमेन्ट भयो कति 5-7 रुपियाँ कति र 3 दिन जेल जस्तो लाग्छ। केआई सिंहले त्यो जरिमाना तिर्न मानेनन् र त्यो पनि म जेलै बस्छु भनेर भने, कति 5-7 दिन कति जेल भन्नाले मेरो भनाइको मतलब के हो भने अदालत भनेपछि त्यस्तो विशिष्ट सम्मान हुन्थ्यो। तर आज अदालतको दिन दहाडै तथा नाम जति पनि नेपालका चाहिँ राजनीतिक विश्लेषक भन्नुहोस्, नेता भन्नुहोस्, उम्रेदेखि खुम्रेसम्मकाले अदालतलाई पनि मुनपरी भनेर गाली गरेका छ। प्रधान न्यायाधीशको त झन् पुत्लै जलाए जत्तिकै गरेर चाहिँ गाली गरेका छ। यो के हो त भनेर भन्दाखेरि अब हाम्रो संवैधानिक निकायमा जसले एउटा चेक एन्ड ब्यालेन्सको काम गर्थ्यो, सम्मानित संस्था अदालतको पनि यो के हो त भनेर भन्नु होला भनेदेखि यो फेल्ड स्टेटको चाहिँ एउटा सिम्टम्स हो, यो फेल्ड स्टेट हो। मैले यहाँलाई अघि नै निवेदन गरेँ कि नेपाल भन्ने चाहिँ अब केही पनि छैन, नेपालको भूगोल मात्रै छ भने नि।
हजुर हजुर, राज्यका तिनैवटा अङ्ग सकियो, समाप्त भयो।
क्षत विच्छेद भए सेनाको बारेमा मैले भने तिनको कुनै भरै छैन।
हजुर हजुर,
मेची टु महाकालीका ब्यारेकका कर्नेल र चाहिँ तपाईँको मेजरहरूले चाहिँ गुल्मपतिहरूले चाहिँ केही ठोकेर केही गर्न सक्यो भने केही हुन्छ, तर माथिका सब बिकाउ माल। अरे एउटा प्रधान सेनापतिका बारेमा त मैले भने, अरू पनि थुप्रै छन्, यो अर्काको कुरा नगरौँ अहिले।
तपाईँहरूले त लामो लामो समयदेखि
र मेरो भनाइको मतलब के हो भन्नु होला भने अदालतको यो अवस्था हुनु यो ज्यादै दुःखदायी कुरा हो। र प्रधान न्यायाधीशको जुन हरकत हो उनी पनि गलत छन्, उनी पनि कुन लेभलबाट आएका हुन् र उनको हरकत के हो जो वकिलहरूले चाहिँ इङ्गित गरिराखेका छन् त्यो ठिकै गरेका छन्। तर वकिलतिर हेर्नु हो भनेदेखि ती सबै फेरि पार्टीका झोले हुक्केर बैठकीहरू चाहिँ वकिल छन्, सेटिङ गर्दा आफ्नो कुरो नमिल्दाखेरिमा यिनीहरू आएका छन्। र प्रधान न्यायाधीशभन्दा तल्लो जुन रोल क्रममा कुन चाहिँ न्यायाधीश आउँछ सेटिङ गरेर त्यसलाई प्रधान न्यायाधीश बनाउने यस्ता खालका खेलमा यसको पनि भूमिका ठिक छैन। र वकिल यी चाहिँ झोलेको त झन् पार्टीका झोले हुन्, यिनको कुनै मतलबै छैन। र मेरो भनाइ के हो भनेदेखि यो अवस्थामा चोलेन्द्र शमशेरको कुरा होइन, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशको पदको कुरा हो, त्यो गरिमाको कुरा हो। त्यो हेर्दाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन। यदि हुज्जत गरेर चाहिँ 2-400 वकिलले राजीनामा दिए, एउटा जुलुस आएर राजीनामा दिने हो भनेदेखि भोलि अर्को प्रधान न्यायाधीश भयो भने फेरि अर्को ग्रुप आएर त्यसलाई राजीनामा दिए भन्दाखेरि त्यो न्यायालयको अवस्था के हुन्छ? त्यसले चाहिँ न्याय सम्पादन कसरी गर्न सकिन्छ? त्यस कारणले गर्दाखेरि प्रधान न्यायाधीशले, म यो सक्छु, प्रधान न्यायाधीशले राजीनामा दिन मिल्दैन।
हजुर
संविधानमा व्यवस्था भए अनुसार महाअभियोग लगाएर निकालिदियो भने संवैधानिक प्रक्रियाबाट जान्छ, नत्र भने यो मुलुकलाई अराजकताको मोडतिर लान खोजिएको छ। र नेपालको परिवर्तनको कारक तत्त्व एउटा मैले अघि यहाँलाई निवेदन गरेँ एमसीसी र यो अदालतको जुन यो झैझमेला र झगडा छ यो पनि एउटा कारक तत्त्व हुन सक्छ भन्ने कुरामा मलाई विश्वास छ।
अधिकारी, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना वरिष्ठ नेता पनि हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको त अब एजेन्डा नै नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको कुरा छ। लामो समयदेखि तपाईँहरूले उठान पनि गरिरहनु भएको छ। पछिल्लो समय धेरैले राज संस्थाका कुराहरू पनि गरिरहेका छन्। छोटकरीमा यो राज संस्था फर्किने सन्दर्भमा यो खालि कुराको लागि कुरा, चर्चाको लागि मात्र चर्चा हुन्छ कि फर्किने सम्भावना कति छ एउटा, र अर्को तपाईँहरूको महाधिवेशन पनि नजिकै छ, यो सन्दर्भमा पनि आफ्ना केही कुराहरू थोरै संक्षिप्तमा।
अब नेपालमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको एजेन्डा सबभन्दा पहिले उठाएको र आफ्नो कार्यक्रममा राखेको राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो र यसको प्राधिकार पनि राप्रपालाई छ। र अहिले त अब राज संस्था ल्याउँछु हिन्दू राष्ट्र भन्ने त थुप्रै सङ्गठनहरू निस्किराखेका छन्, तर मूलत यसको प्राधिकार चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नै राख्दछ।
तर यो पार्टीलाई स्वयं राज संस्थाले नै पत्याउँदैन भन्छन्।
र होइन, त्यो कहाँ आएको छ त? राज संस्थाको कुनै वक्तव्य आएको छ यो पार्टीले पत्याउँदैनन् भन्ने?
हिजो आज कमल
आउनु पर्यो नि त। राज संस्थाबाट र सम्बन्धित निकायबाट राप्रपा भन्नेलाई चाहिँ पत्याउँदैनन् भन्ने आउनु पर्यो, त्यो त कहीँ पनि देखिएको छैन। र यस्ता किसिमका मनगढन्ते कुराहरू, हल्ला र अफवाहहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउने नियतबाट आएका हुन्, यसमा कुनै चाहिँ तात्विक चाहिँ सत्यता छैन।
हजुर,
र मेरो भनाइ के हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र र संवैधानिक राज संस्थालाई आत्मसात गरेको पार्टी हुनाले गर्दाखेरि अब यस्ता खालका साधारण कुराहरूबाट राज संस्था स्थापना हुन्छ, त्यसको लागि त पार्टी नै चाहिन्छ। र प्रत्येक कोण कोणमा, प्रत्येक चाहिँ जनजनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पुगेको हुनाले गर्दाखेरि यो एजेन्डालाई अगाडि बढाउने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै हुन्छ। र यहाँले भन्नुभयो कि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन एकदम सन्निकट अवस्थामा छ। निकट भविष्यमा मङ्सिर 11, 12 र 13 गते केन्द्रीय महाधिवेशन हुँदैछ र 28 गतेदेखि प्रदेश स्तरका अधिवेशनहरू महाधिवेशनहरू हुँदैछन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा सक्षम र सबल नेपाली जनताको एकमात्र आशाको केन्द्रको रूपमा ल्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू अधिवेशन सम्पन्न गर्नका लागि अहोरात्र खटिरहेको अवस्था छ। र हामी सबैको अहिले चाहिँ ध्यान अधिवेशनतर्फ गइराखेको छ। त्यस पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना लक्ष्यहरू निर्धारण गर्नेछ र पार्टीका नीति र कार्यक्रमहरू नयाँ पास गर्नेछ र आधुनिक नेपाल निर्माण गर्नका लागि र मुलुकलाई एउटा निकास दिनको लागि र समुन्नत नेपाल बनाउनका लागि राष्ट्रियता र क्षेत्रीय अखण्डतालाई संस्थागत र एउटा चाहिँ दिगो र दरिलो पार्नका लागि यो पार्टीले आफ्ना कार्यक्रमहरू ल्याउनेछ, त्यो अधिवेशनबाट पास गर्नेछ भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
त्यसमा त तपाईँहरूको त्यसको लागि त नेपाली जनताले पत्याउनु पर्यो। अब नेपाली जनताको कुरा गर्ने हो भने गत चुनावमा नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्याएनन् भन्ने कुरा त पुष्टि भइसकेको छ। अब हल्ला चाहिँ के सुनिन्छ भने अहिले हिजो आज तपाईँका पार्टीका तीनजना अध्यक्षमध्ये कमल थापालाई राजाको दर्शन गर्न पनि गाह्रो छ, भेट गर्न पनि गाह्रो छ, यस्तो प्रकारको प्रसङ्गहरू पनि कहिलेकाहीँ बाहिर आउँछन्।
होइन, यो सरासर गलत हो।
हजुर,
हाम्रा पार्टीका अध्यक्ष कमल थापामाथि यो हिलो छ्याप्ने काम भएको हो र मैले सुनेसम्म, जहाँसम्म मलाई लाग्छ, मैले सुनेसम्म, म यकिन त छुइनँ, र 2-4 दिन अगाडि हाम्रो पार्टीका अध्यक्ष कमल थापाले राजाको दर्शन भेट पनि पाइसक्नु भएको छ। र कमल थापाको कुरा होइन यहाँ पार्टीको सिद्धान्त र पार्टीका नीतिहरूको कुरा चाहिँ महत्त्वपूर्ण हो र पार्टीका अध्यक्षहरूको कुरा चाहिँ जुन किसिमले एउटा अफवाह फैलाउने काम भइराखेको छ हाम्रो पार्टीका अध्यक्षको, यो सरासर गलतै कुराहरू हो। कुन उद्देश्य र आकाङ्क्षा लिएर यो भनिएको छ यो पनि बुझिन सक्नु कुराहरू छ। र मलाई जहाँसम्म लाग्छ राजा र राज संस्थाका भने इर्दगिर्दका मान्छेहरूले कुनै पनि पार्टीमा यो हुन्छ यो हुँदैन, यो राम्रो खराब र असलको कुराहरू भन्दैन, तर त्यस्तो भन्छन् भन्ने आक्षेप लगाएर यो पार्टीलाई कमजोर पार्ने खालका कुराहरू मात्रै आएका हुन्। यसमा कुनै सत्यता छैन।
तपाईँको पार्टीको अध्यक्ष कमल थापा र राजा ज्ञानेन्द्रबीच भेट भएको यो पुष्टि भएको हो?
मैले सुनेको छु, त्यो पुष्टि गर्ने ठाउँमा म छुइनँ र मैले यस्तै सामाजिक सञ्जालहरूबाट 2-4 दिन अगाडि उहाँले भेटेको हो भन्ने मैले सुनेको छु।
हजुर। होइन, तपाईँको पार्टीको अध्यक्षलाई सिधै फोन गरेर तपाईँले राजासँग भेट्नु भएको हो भनेर तपाईँले सोद्धा हुन्छ नि,
होइन, त्यो सोद्धा हुन्छ, तर किनभनेदेखि मेरो होइन, म उहाँ पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको सदस्य म छु।
कि त्यति एक्सेस छैन तपाईँसँग?
मेरो एक्सिस नहुने कुरा छैन, तर मेरो काम विशेषले म अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि पनि म कसैसँग फोनफान पनि गरिराखेको छुइनँ। मैले सोधेँ भने म थाहा पाइहाल्छु नि, तर मैले मिडियाहरूबाट थाहा पाइसकेको छु कि उहाँले भेटिसक्नु भएको छ।